अब ज्योति मगर, तृष्णा उहाँहरूको विषयमा उहाँहरूले देखाउनु भयो, त्यो उहाँहरूको ठाउँमा छ होइन। तर उहाँहरूले कहिले पनि कसैलाई म्यासेज गर्नुभएको छैन नि। कोही केटालाई म्यासेज गरेर मेरो घर आइज बस भनेको छ त ज्योति मगरले? कहिले भनेको छैन उसले। यो कुरामा ढुक्क हुनुहोस् तपाईँ होइन। तर आजसम्म कुनै पनि पुरुषले ज्योति मगरको लाइभ हेरेर मलाई असहज फिल भयो भनेका पुरुष छैनन्। सिधा कुरा भन्दाखेरि लाइभमा आउनु नआउनु त्यो साइबर क्राइमै हो। तर उहाँको खिलाफ कोही पुरुषले उजुरी गर्न जानु पर्थ्यो नि त ज्योति मगर गलत हो भने, किन गएनन्? एकदमै गलत विषय हो यो विषयमा म विरोधै गर्छु होइन। मैले चाहिँ देखेको थिइनँ यो न्युज। यो जो पत्रकारले त्यो न्युज हालेको, म भोलि नै मुद्दा दर्ता गर्न जान्छु आज न्युज खोजेर। तपाईँ मलाई सोध्दै नसोध्नुहोस् सावित्री दिदीको कुरा, उहाँलाई गएर सोध्नुहोस्।
के साँच्चै नै देखाइएकै हो तपाईँलाई? कि त साँच्चै नै फेसबुकमा त्यसरी पठाइएकै हो त फोटाहरू?
मलाई पठाएको होइन, अलिकति गलत बुझ्नुभयो होला, बिचरा बुझ्ने मान्छेको नि गल्ती हुन्छ कहिलेकाहीँ। 12-1 बजे फेसबुक लाइभ आउने अनि उहाँका डिफ्रेन्ट साथीहरूलाई जोड्ने फेसबुक लाइभमा, त्यसपछि यति अश्लील हरकत गर्ने, म कुरा बयानै गर्न सक्दिनँ शब्दमा, त्यतिसम्म गर्ने। त्यसपछि मैले उहाँलाई यो मान्छे कस्तो मान्छे रहेछ त, किन यस्तो गरिरहेको छ, यसले गर्दाखेरि महिला दिदी बहिनीहरूलाई असहज फिल हुन्छ भनेदेखि त यसलाई समाजबाट मैले सावित्री सुवेदीलाई सम्मान गर्नुपर्छ। उहाँ पनि एउटा महिला हो, महिला अधिकारकर्मी हो, समाज परिवर्तन गर्छु भनेर आउनुभएको थियो। केही कुराले गर्दाखेरि सावित्री सुवेदी नराम्रो भइन् होला, तर
केही कुराले होइन कि केही नोटहरूले गर्दा हो कि जस्तो लाग्यो मलाई पनि।
I don't know अब के नोट हो, त्यस्तो कुरा त तपाईँलाई बेसी थाहा होला।
भित्रभित्रै कुराहरू तपाईँहरूलाई पनि थाहा छ होइन, कतिपय कुराहरू सामाजिक सञ्जालमा तपाईँले पनि हेर्नुभएको होला, कतिजनासँग पैसा लिएर के के गर्नु भएको छ भन्ने कुरा सामाजिक सञ्जालमा मजाले आएको छ।
हजुर हजुर। अब पैसा लिएको नलिएको कुरा त्यो कुरा त मलाई थाहा नै हुँदैन साँच्ची, टु बी अनेस्ट होइन। उहाँको प्राइभेट कुरा हो, राइट टु प्राइभेसी छ होइन। त्यो विषयमा मैले उहाँको विषयमा बोल्नै मिल्दैन। मैले देखेको भने एउटा रवि दाईको विषयमा अलिक बढी बोल्नु भएको रहेछ, गलत नै भएको भए पनि त्यस्तो बोल्न हुँदैन थियो उहाँले होइन। किनकि मैले सधैँ भन्ने गरेको छु, डिभोर्सको केसमा कहिले एउटा पर्टिकुलर मान्छे गल्ती हुँदैन।
नमस्कार दर्शकबिन, हेर्दै हुनुहुन्छ टुकी नेपाल, म छु कर्मा साथमा र आज पनि केही नयाँ प्रस्तुति लिएर तपाईँसँग उपस्थित भइसकेको छु। विशेष गरी कुराकानी गर्ने हो भने सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेकी नारी समाजसेवी हुनुहुन्छ उहाँ र उहाँको कुराकानी गर्ने हो भने उहाँ अलिकति फरक ढङ्गबाट समाजसेवा गर्दै हुनुहुन्छ। अहिले सामाजिक सञ्जालमा उहाँको बारेमा अलिकति नराम्रा कतिपय राम्रा कुराहरू र केही छाडा टाइपका कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। अलिकति कुराकानी गर्ने हो भने जस्मिन ओझा नाम थाहा छ होला तपाईँलाई। एकाएक पेटीकोट आन्दोलन जबकि निर्मला पन्तको हत्याकाण्डबाट चाहिँ उहाँको नाम एकदमै चर्चामा आएको थियो र पछिल्लो समयमा सामाजिक सञ्जालमा उहाँको नाम अलिकति फरक तरिकाले आएको छ। यति बेला हामीसँग हुनुहुन्छ जस्मिन ओझा र उहाँसँग केही कुराकानी गर्न खोजिरहेका छौँ हामीले। आउनुहोस् केही कुरा जस्मिन ओझासँग।
धन्यवाद दाई, अभिवादन।
के छ हालखबर? पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
व्यस्त त अब पढ्ने विद्यार्थी, पढाइमै व्यस्त छु भनौँ।
जस्तो अलिकति कुराकानी गर्ने हो भने सामाजिक सञ्जालमा अहिले जस्मिन ओझाको केही नराम्रा कुराहरू आइरहेका छन्। फेसबुकबाट जसले चाहिँ नराम्रो व्यवहारहरू गरे, त्यसबाट चाहिँ आफूलाई अलिकति नराम्रो फिल भएको र नराम्रो कार्य गर्नेलाई चाहिँ केही प्रोसेसिङहरू गरिराख्नु भएको छ तपाईँले अहिले?
ज्यास्मिन ओझालाई नराम्रो कुरा आइरहेछ भन्दा पनि ज्यास्मिन ओझा कहिले पनि नराम्रो थिएन। मलाई साथ सहयोग गरिरहने मान्छेले अझै पनि मलाई साथ सहयोग गर्नुहुन्छ होइन। अनि नराम्रो कुरा आए भन्दाखेरि चाहिँ मलाई कतै पनि नराम्रो लागेको छैन। किन भन्दाखेरि अहिले समाजमा भइरहेका गतिविधि विरुद्ध बोल्नु लाई नराम्रो भनिन्छ भनेदेखि ठिकै छ, यसलाई म नराम्रो नै मानौँ है। अब फेसबुकको थ्रु फेसबुक काण्ड पनि भयो, तपाईँहरूले थाहा पाउनुभयो होइन। उहाँको म्यासेज म हजुरलाई अहिले देखाइदिउँला म्यासेज पनि, उहाँले मलाई म्यासेज गर्नुभयो, म मलेसिया बस्छु, म अब 3 वर्षपछि नेपाल फर्किने मान्छे हो, तपाईँले मेरो भविष्य नबिगारिदिनुहोस्, मैले सुधार्नुपर्ने कुरा म सुधार्छु, सबै लाइभ भिडियोहरू पनि म डिलिट गर्छु फेसबुकबाट।
म सुध्रिन्छु, मलाई एकचोटि सुध्रिने मौका दिनुहोस् भन्नुभयो उहाँले। त्यो भएर मैले उहाँलाई केही भनेको छुइनँ, तर एकचोटि म उहाँलाई प्रहरी मार्फत एउटा उजुरी लेखाएर उहाँले साइन गर्नुहुन्छ अबदेखि यो कार्य मबाट दोहोरिने छैन भनेर, त्यसपछि मात्र छोड्छौँ। किनकि अर्को पालि पनि उहाँले त्यस्तै गतिविधि देखाउनु भयो भने त अर्को पालि नि सरी भन्नु होला होइन, अनि अगाडिको गतिविधिले पछिको लागि अझै स्ट्रङ प्रुफ हुन्छ नि त, अनि हामीले समात्न सक्छौँ। त्यो भएर अहिलेको लागि चाहिँ हामीले उहाँलाई छोडिदिउँ भनौँ।
ओके, जस्तो हेर्दाखेरि एकचोटिको लागि छोड्दाखेरि त भोलिको दिन विकृतिहरूलाई बढ्ला नि त होइन, एकचोटिको लागि त ल छोडिदियो भन्नुहुन्छ, तपाईँले छोडिदियो भन्नु होला, अरू कसैले पनि छोडिदियो भन्छ भन्ने हिसाबले त उहाँले या त अरू कसैले केटा मान्छेलाई त आत्मबल बढाउने कुरा भएन र यो कुरा त।
छोड्दे भनेकै छैन नि मैले, तपाईँ किन उल्टो बुझ्दै हुनुहुन्छ? छोड्दे भनेको उहाँलाई उजुरी गराएर उहाँले पेपरमा साइन गर्नुहुन्छ, लिगल पेपरमा, अबदेखि यो कार्य मबाट दोहोरिने छैन भनेर। लिगल
एकचोटिलाई माफी दिनुभयो तपाईँले,
भनौँ
तपाईँको प्रोसेसबाट एकचोटिलाई माफी माग्नुभयो नि, एकचोटिको लागि सबैले गल्ती गर्न पाए नि त होइन?
होइन होइन पाएन, किनकि जघन्य अपराध अब जस्तै बलात्कारको घटना भए यिनीहरूलाई कुनै पनि माफी हुँदैन होइन। पहिला पनि मैले यो विषयमा फाँसी भनेको थिएँ बलात्कारीलाई है। त्यो भएर अहिले चाहिँ रेडिकल फेमिनिस्ट धेरै भएको हो कि भनेर यो विचारलाई मैले चेन्ज गरेको छु। किन भन्दाखेरि नेपालको संविधानले पनि फाँसी काहीँ पनि उल्लेख गरेको छैन। तर यो विषयमा चाहिँ कस्तो भन्दाखेरि धेरै कुराहरू सामाजिक सञ्जालमा आयो, जुन कारणले गर्दाखेरि चाहिँ मलाई आफ्नो अभिव्यक्ति चेन्ज गर्नु पर्यो। त्यो भएर पनि मैले चाहिँ अभिव्यक्ति चेन्ज गरेको हो, तर उहाँलाई माफी दिएको होइन। त्यसलाई माफी भन्नै मिल्दैन नि। एकचोटि एग्रिमेन्ट पेपर गराइसकेपछि त उहाँले अर्कोचोटि पनि त्यही कुरा रिपिट गर्नुभयो भने त उहाँलाई अझ कडा सजाय हुन्छ नि त।
जस्तो पछिल्लो समयमा एकाएक तपाईँ मिडियामा आउनुभयो होइन, मिडियामा आइसकेपछि उहाँको प्रतिक्रिया चाहिँ अहिले चाहिँ कस्तो छ, उहाँले के भन्नुहुन्छ, फोन कल हुन्छ कि हुँदैन, मिडियाले उहाँलाई कतिको टर्चर दिनुभएको छ, उहाँको घर परिवार चाहिँ तपाईँले चिन्नु भएको भएन, जसले चाहिँ तपाईँलाई कुव्यवहार भनिन्छ यसलाई होइन, जसले कुव्यवहार गर्नुभयो उहाँको घर परिवारहरूलाई चाहिँ चिन्नु भएको छ कि छैन तपाईँले?
हजुर। उहाँले मलाई कुव्यवहार गरेको भन्दा पनि मसँग कनेक्टेड भएका मान्छेहरूलाई, पार्टीका विभिन्न पार्टीका युवा नेत्रीहरूलाई म्यासेज गर्ने, असहज फिल हुने म्यासेज पढ्दा पनि मैले पढ्न नसकेको त्यो म्यासेज त त्यस्तो त्यस्तो अश्लील हरकत गर्ने, फेसबुक लाइभमा आउने राति हुँदी होइन। उहाँको त्यो हरकतले गर्दाखेरि चाहिँ समाजमा जब एउटा मान्छेले चाहिँ ड्रग एडिक्टेड हटाम हामी समाजबाट यस्ता नराम्रा कुरालाई न्यूनीकरण गर्नुपर्छ भनेर एउटा अभियान थालनी गरिरहेका व्यक्तित्वहरूलाई पनि यो कुराले गर्दाखेरि नराम्रो असर पर्यो। त्यो भएर मैले चाहिँ उहाँले मलाई आज फोन गर्छु भन्नुभएको छ फेसबुकमा। उहाँको मम्मी ड्याडीसँग मेरो चिनजान छैन, तर म भेट्छु एकचोटि, पोखरा बस्नुहुन्छ होला सायद, म पोखरा गएर भेट्छु उहाँलाई।
जस्तो कुराकानी गर्ने हो भने एकचोटि जातीय भेदभाव र अर्को कुराकानी गर्ने हो भने दुईवटा चाहिँ अहिले काण्ड पऱ्यो, फेसबुक काण्ड, एउटा प्रकाश सपुतको नाममा, अर्को जस्मिन ओझाको नाममा है।
हजुर हजुर हजुर
यो सबै फेसबुकबाट धेरै काण्डहरू अस्ति भर्खर मात्रै जातीय नाममा काण्ड भयो र अहिले भने चाहिँ तपाईँको सामाजिक हिसाबमा यो अलिकति अश्लील कुराहरू आयो, जुन चाहिँ कुरा तपाईँले देखाउनु भयो भन्नुभयो उहाँले फेसबुकमा जुन चाहिँ कुराहरू नराम्रा कुराहरू उहाँले गर्नुभयो भन्दाखेरि केटी मान्छेले यो कुरा भन्दै रहँदाखेरि तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ?
हजुर। म आफै एउटा महिला भएको नाताले गर्दाखेरि पनि म जस्तै थुप्रै महिला दिदीबहिनीहरू हिंसामा परेका छन् होइन। मेरो जस्तै महिला दिदीबहिनीहरू उहाँ रुँदाखेरि मेरो पनि मन रुन्छ, किनकि म त एउटा महिला अधिकार कर्मी हो। समाज परिवर्तन गर्नुपर्छ, नारीवादी सोचलाई सशक्तिकरण रूपले अघि बढाउनुपर्छ भनेर हिँडेको हो नि त। त्यो विचारमा चाहिँ मलाई एकदमै नराम्रो लाग्यो, एकदम नराम्रो फिल भयो, किनकि एउटा 18 वर्षको उमेरमा समाज परिवर्तन गर्छु भनेर हिँडिरहँदाखेरि पनि थुप्रैले गाली गर्नुभयो। के मैले समाज परिवर्तन गर्छु भन्नु गलत थियो? के मैले नराम्रो कुराको विद्रोह गर्नु गलत हो? होइन नि त, त्यो गलत होइन। उहाँहरूले मलाई साथ दिनु पर्थ्यो, साथ दिनुको साटो उहाँहरूले मलाई उल्टै गाली दिनुभयो। त्यो भएर चाहिँ मलाई एकदम धेरै चित्त दुख्यो।
जस्तो अलिकति कुराकानी गर्ने हो भने तपाईँ आफै एउटा महिला अधिकार कर्मी हुनुहुन्छ होइन, आफै यो अन्यायमा पर्दाखेरि त अब चाहिँ सरकारवालाहरूलाई र जति पनि यो महिलाहरूलाई अन्याय गरिरहेका छन् उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। मलाई कस्तो भन्दाखेरि यो विषयमा चाहिँ उहाँले त्यस्तो फेसबुक लाइभमा आएर दुनियाँ थरी म्यासेज गर्नुभयो धेरै महिला दिदीबहिनीहरूलाई होइन। नेपाल सरकारले पनि कानुन नबनाएको होइन, बनाएको, तर इम्प्लिमेन्टेसनमा ल्याउन नसकेको हो। हाम्रो सम्माननीय केपी शर्मा ओलीले पनि पहिला उहाँले धेरै राम्रो काम गर्नुभएको हो अध्यक्ष हुँदाखेरि, अहिले अध्यक्ष भइरहँदाखेरि उहाँले काम गर्न नसकेको हो कि भन्ने कुरा छ होइन। यो कुरालाई उहाँले सुधार्नुपर्छ। सुधार्नुभयो भने पक्कै पनि हामीले यही पालामै, अहिलेकै पालामा समृद्ध नेपाल सुखी नेपाली सम्भव छ होइन। त्यो भएर त्यो तरिकाले काम गर्दा राम्रो होला, अझ इम्प्लिमेन्टेसनमा ल्याउन सक्यो। र हामी, म जस्तै थुप्रै महिला दिदी बहिनीहरूले चाहिँ आफ्नो लागि आफै बोल्नुभयो, म हिंसामा परेको छु, समाजले मलाई के भन्ला भनेर समाजको डर नदेखाएर पछि हट्नु भएन भने चाहिँ पक्कै पनि समाज परिवर्तन हुन्छ।
जस्तो अघि म्यासेज देखाउनु भयो देखाउँछु भन्नुभएको थियो होइन, कस्तो खालको म्यासेजहरू पठाउनु भएको छ उहाँले, देखाउन सक्नुहुन्छ हामीलाई?
हुन्छ। कस्तो मलाई त म्यासेज गरेको होइन उहाँले होइन। रिसेन्टली चाहिँ उहाँले मलाई फेसबुकमा, म देखाइदिन्छु पख्नु, उहाँले मलाई त त्यस्तो केही म्यासेज गरेको छैन। मैले के भनेर म्यासेज गरेँ भन्दाखेरि, तिमीले नि गल्ती गरेको छौ, if you ask a chance with me then I will give you chance, if you promise not to do like that again, तर सरी भन्दैमा तिमीलाई पुलिसकोमा नपुर्याउने होइन, म पुर्याउँछु, किन अरूको केयर गर्छौ, आफै के गरिरहेछौ थाहा छ भनेर उहाँले चाहिँ मलाई एउटा महिला दिदी बहिनीले पनि यसरी लाइभ आउनुहुन्छ, उहाँको विषयमा चाहिँ किन बोल्नु भएन तपाईँले, किन मलाई मात्र भन्नुभयो भनेर भन्नुभयो क्या। त्यसपछि मैले के भने भन्दाखेरि तपाईँलाई असहज फिल हुन्छ भनेदेखि तपाईँ मिडियामा आउनुहोस्, त्यो महिलाले मलाई यस्तो गरी भनेर तपाईँ मिडियामा आउनुहोस्, म तपाईँको लागि बोल्छु, किनकि हरेक महिला पनि सही छैनन्, गलत छन् महिलाहरू। त्यो भएर हामीले ती गलत महिलाहरूलाई चाहिँ समाजबाट कसरी हटाउने त, उहाँहरूलाई आफ्नो धारणापट्टि कसरी चेन्जेस ल्याउने त भनेर त्यो कुरामा, त्यो विषयमा मैले उहाँलाई कुरा गरेँ। त्यसपछि उहाँलाई मैले मेरो नम्बर दिएर कल गर्नु भएन भने म पुलिसकोमा गइदिन्छु कि के गर्नुहुन्छ तपाईँ भनेर मैले म्यासेज गरिसकेपछि, यस मेरो गल्ती छ त्यसमा, म मात्र होइन दिजु, अरूको पनि लाइभमा मात्र त्यस्तो गरेको छैन कि हजुरलाई मैले कहिले पनि त्यस्तो भनेको छुइनँ, लाइभमा आएर बेइज्जत गर्छन् अरूले पनि, तपाईँले किन मेरो बेइज्जत गर्नुभयो, मलाई तपाईँले म्यासेज गर्नु पर्थ्यो भनेर भन्नुभयो। तर जब मैले उहाँलाई सर्वप्रथम सुरुमा म्यासेज गर्दाखेरि उहाँले मेरो म्यासेज एकचोटि सिन पनि गर्नुभएको थिएन। तर जब म मिडियामा आएँ, यस्ता यस्ता खराब किसिमका मान्छेहरूलाई हामीले समाजबाट हटाउनुपर्छ, यो भनेको साइबर क्राइम हो। साइबर क्राइम भनेको कम्प्युटरको थ्रु अपराध गर्नेलाई साइबर क्राइम भनिन्छ। साइबर क्राइमलाई 5 वर्षको सजाय हुन्छ। त्यो भएर उहाँलाई पनि साइबर क्राइमको भित्र हाल्छु, म नेपाल झिकाउँछु भनेर हिँडिसकेपछि चाहिँ उहाँले मलाई म्यासेज गरेर मेरो जिन्दगी छ, भविष्य छ, आमा बाउ हुनुहुन्छ, प्लिज मलाई यस्तो नगरिदिनुहोस्, सुध्रिने एउटा मौका दिनुहोस्, बरु केही एग्रिमेन्ट पेपर गर्नुपर्छ भने भन्नुहोस्, म गर्छु भन्नुभयो। त्यो भनिसकेपछि मैले थुप्रै किसिमका अभियन्ता, त्यसपछि हाम्रो एसबी ताम्राकार दाईदेखि लिएर सबैसँग मैले सल्लाह सुझाव लिएँ। लिइसकेपछि उहाँहरूले पनि अर्काको जिन्दगी त्यसरी किन बर्बाद गरिदिने त, उहाँले जघन्य अपराधै पनि गरेको होइन, साइबर क्राइमको एउटा अपराध गरेको हो, साइबर क्राइममा 5 वर्षको सजाय त हुन्छ नै, तर एकचोटि एग्रिमेन्ट पेपर गरेर छोडिदिउँ, अर्कोचोटि पनि उहाँले गल्ती गर्नुभयो भनेदेखि चाहिँ उहाँलाई जन्मकैदको सजाय म दिलाउँछु भन्ने कुरामा म विश्वस्त छु यो कुरामा।
जस्तो अलिकति कुराकानी गर्ने हो भने ज्योति मगर चिन्नुहुन्छ होला है, ज्योति मगरले पनि आफ्नो अलिकति अश्लील शरीरहरू देखाएर आइराख्नु भएको हुन्छ होइन, तृष्णाजीले पनि एकदमै आइराख्नुहुन्छ, उहाँहरूको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर एकदम चिन्छु, किन नचिन्नु। हजुर हजुर हजुर। अब ज्योति मगर, तृष्णा उहाँहरूको विषयमा उहाँहरूले देखाउनु भयो, त्यो उहाँहरूको ठाउँमा छ होइन, तर उहाँहरूले कहिले पनि कसैलाई म्यासेज गर्नुभएको छैन नि। कोही केटालाई म्यासेज गरेर मेरो घर आइज बस भनेको छ त ज्योति मगरले? कहिले भनेको छैन उसले। उसको त बिजनेसै त्यही हो त, के गरोस् त, खाने भाँडै त्यही हो, अब के भन्नु त यसमा, होइन भन्नु न। अब ज्योति मगरलाई तर के भन्दाखेरि ज्योति मगरले गल्ती गर्नुभयो, उहाँको भिडियोदेखि हामीलाई असहज फिल हुन्छ, उहाँलाई मुद्दा लाग्नुपर्छ, साइबर क्राइमको अपराध हो भनेर कोही पुरुष मसँग बोल्न आओस्, म सपोर्ट गर्छु, मै मुद्दा हाल्न जान्छु भन्ने कुरामा चाहिँ म एकदमै यो कुरामा ढुक्क हुनुहोस् तपाईँ होइन। तर आजसम्म कुनै पनि पुरुषले ज्योति मगरको लाइभ हेरेर मलाई असहज फिल भयो भनेका पुरुष छैनन्। सिधा कुरा भन्दाखेरि हेर्ने बेलामा चाहिँ खुब रमाइलो तरिकाले हेर्ने, अनि उहाँहरूको कुरा उठायो भने चाहिँ ज्योति मगर छैन भन्ने, त्यो त एकदमै गलत हो नि। ज्योति मगरले कहिले पनि कसैलाई म्यासेज गरेर उसले त्यस्तो खराब म्यासेज कहिले पनि लेखेको छैन। ज्योति मगरले लाइभमा आउनु नआउनु त्यो साइबर क्राइमै हो, तर उहाँको खिलाफ कोही पुरुषले उजुरी गर्न जानु पर्थ्यो नि त, ज्योति मगर गलत हो भने किन गएनन्?
मेरो कुरा हो कि होइन भन्नुहोस् न।
पछिल्लो समयमा
तपाईँ पनि पुरुष, तपाईँ किन जानु भएन तपाईँलाई यति असहज फिल हुँदाखेरि?
म चाहिँ आफैले हेर्दिनँ यस्ता कुराहरू होइन, अलिकति हेर्ने चलन छैन हाम्रो चाहिँ है, किनकि कामले नै व्यस्त भइन्छ।
हजुर,
ओके, अर्को कुराकानी गर्छु, अलिकति असहज लाग्छ, माफी माग्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई, किनकि यो प्रश्न सोद्धाखेरि मलाई पनि अलिकति अप्ठ्यारो लागिरहेको छ। हुन त मेरो आमा साँची राखेर तपाईँ एउटा नारी हुनुहुन्छ, माफी पहिला मागेर तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। जुन चाहिँ प्रश्न मैले तपाईँलाई सोध्न चाहिरहेको कुरा कस्तो भन्दाखेरि, जुन चाहिँ मैले हेडलाइनहरू हेरेको थिएँ, तपाईँको हेडलाइनहरू कतिपय अहिले आइरहेका छन्, यतिसम्मका अश्लील कुराहरू आइरहेका छन् कि फेसबुकको च्याटलाई देखाएर लिङ्ग देखाइयो भन्ने कुरा चाहिँ तपाईँको च्याटमा देखाइयो भनेर चाहिँ थम्बेलहरू बनाएर चाहिँ भ्युजहरू लगिरहेका छन्। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
यो एकदमै गलत विषय हो, यो विषयमा म विरोधै गर्छु होइन। मैले चाहिँ देखेको थिइनँ यो न्युज। यो जो पत्रकारले त्यो न्युज हालेको, म भोलि नै मुद्दा दर्ता गर्न जान्छु आज न्युज खोजेर।
के साँच्चै नै देखाइएकै हो तपाईँलाई? कि त साँच्चै नै फेसबुकमा त्यसरी पठाइएकै हो त फोटाहरू?
मलाई पठाएको होइन, अलिकति गलत बुझ्नुभयो होला बिचरा, बुझ्ने मान्छेको नि गल्ती हुन्छ कहिलेकाहीँ, किनकि मोस्ट अफ the time आज भोलि मान्छेले हेडलाइन हेर्छन्, भिडियो हेर्दैनन् अनि कमेन्ट गर्छन् होइन, त्यो भएर गलत बुझ्नुभयो होला उहाँहरूले होइन। तर के भएको भन्दाखेरि मलाई पठाएको भन्दा पनि हाम्रो नवजीवन परोपकार समाजको अध्यक्ष हुनुहुन्छ दुर्गानाथ दाहाल, उहाँहरूले चाहिँ यो लाइभ चाहिँ धेरै अगाडिदेखि हेरिरहनु भएको रहेछ। त्यसपछि यो पार्टीका युवा नेत्रीहरूलाई चाहिँ उहाँले म्यासेज गर्ने, जे पाइ त्यही लेख्ने म्यासेजमा, उहाँ कसरी एड हुनुभयो त्यो पार्टीका युवा नेत्रीहरूसँग भनेर यो कुरामा मलाई थाहा छैन होइन। 12-1 बजे फेसबुक लाइभ आउने अनि उहाँका डिफ्रेन्ट साथीहरूलाई जोड्ने फेसबुक लाइभमा, त्यसपछि यति अश्लील हरकत गर्ने म कुरा बयानै गर्न सक्दिनँ शब्दमा, त्यतिसम्म गर्ने। त्यसपछि मैले उहाँलाई यो मान्छे कस्तो मान्छे रहेछ त, किन यस्तो गरिरहेको छ, यसले गर्दाखेरि महिला दिदीबहिनीहरूलाई असहज फिल हुन्छ भनेदेखि त यसलाई समाजबाट मैले अनि म जस्तै उमेरका थुप्रै महिला दिदीबहिनीहरूले बहिष्कार गर्ने कि नगर्ने भनेर त्यो बहिष्कारतिर मेरो ध्यानपूर्वक त्यहाँनिर पुगिसकेपछि चाहिँ मैले उहाँहरूलाई के भने भन्दाखेरि यो विषयमा म बोल्छु तपाईँहरूको लागि भनेर चाहिँ मैले उहाँहरूको लागि बोलेँ। किनकि प्रकाश, मैले उहाँले अरूलाई म्यासेज गर्नुभयो, तर पर्सनल्ली प्रकाश साईले आजसम्म ज्यास्मिन ओझालाई त्यस्तो अश्लील म्यासेज कहिले पनि गरेको छैन प्रकाश साईले।
जस्तो अलिकति कुराकानी गर्छु म, अलिकति मैले कमेन्ट पनि हेरेको थिएँ, कतिपय नेपालीहरूले बुझ्नुभयो हो कि नबुझ्नु भयो हो, तपाईँलाई मैले कमेन्ट पनि मैले स्क्रिनसट गरेर पठाएको छु।
हजुर
दोस्रो सावित्री सुवेदी आई अब भनेर लेखेका छन्।
हजुर,
के साँच्चै नै दोस्रो सावित्री सुवेदी आएकै हो? के तहल्का मचिने हो काठमाडौँ, भक्तपुर, नेपालमा?
किन भन्दाखेरि म त पढिरहेको विद्यार्थी हो, अध्ययन गरेर म बोल्छु। मेरो घर लगौँला तपाईँलाई, किताब देखाउँछु म तपाईँलाई, म कति अध्ययन गरेर बोल्छु भनेर। कुनै एउटा पर्टिकुलर केसमा ज्यास्मिन ओझाले हात हालिसकेपछि त्यो विषयमा 1 महिना अध्ययन गर्छु म। तपाईँ बोलाउनुहोस् दिनेश त्रिपाठीलाई, सिनियर एडभोकेट हो सुप्रिम कोर्टको, सोध्नुहोस् यहाँ बोलाएर ज्यास्मिन ओझा कति अध्ययन गर्ने मान्छे हो भनेर। समाजमा रहिरहेका विभिन्न किसिमका मान्छेलाई सोध्नुहोस् न बोलाएर, उहाँहरूले भन्नुहुन्छ। सरू जोशीलाई बोलाउनुहोस्, उहाँले पनि बोल्नुहुन्छ यो विषयमा होइन। किन भन्दाखेरि कुनै विषयमा म अध्ययन नगरी बोल्दै बोल्दिनँ फर्स्ट कुरा त, र म जे कुरा बोल्छु म फ्याक्ट बोल्छु। बुकमा लेखेका कानुनले जे कुरा भन्छ मैले त्यही कुरा बोलेको छु, त्योभन्दा बाहिर त्यो एउटा दायरामा रहेर बोलेको छु, त्योभन्दा बाहिर मैले कहिले पनि नराम्रो कुरा बोलेको छैन होइन। सावित्री सुवेदीलाई सम्मान गर्नुपर्छ, उहाँ पनि एउटा महिला हो, महिला अधिकारकर्मी हो, समाज परिवर्तन गर्छु भनेर आउनुभएको थियो। केही कुराले गर्दाखेरि सावित्री सुवेदी नराम्रो भइन् होला, तर
केही कुराले होइन कि केही नोटहरूले गर्दा हो कि जस्तो लाग्यो मलाई पनि।
I don't know अब के नोट हो, त्यस्तो कुरा त तपाईँलाई बेसी थाहा होला।
भित्रभित्रै कुराहरू तपाईँहरूलाई पनि थाहा छ होइन, कतिपय कुराहरू सामाजिक सञ्जालमा तपाईँले पनि हेर्नुभएको होला, कतिजनासँग पैसा लिएर के के गर्नु भएको छ भन्ने कुरा सामाजिक सञ्जालमा मजाले आएको छ।
हजुर हजुर, अब पैसा लिएको नलिएको कुरा त्यो कुरा त मलाई थाहा नै हुँदैन साँच्ची, टु बी अनेस्ट होइन। उहाँको प्राइभेट कुरा हो, राइट टु प्राइभेसी छ होइन। त्यो विषयमा मैले उहाँको विषयमा बोल्नै मिल्दैन। मैले देखेको भने एउटा रवि दाईको विषयमा अलिक बढी बोल्नु भएको रहेछ, गलत नै भएको भए पनि त्यस्तो बोल्न हुँदैन थियो उहाँले होइन। किनकि मैले सधैँ भन्ने गरेको छु, डिभोर्सको केसमा कहिले एउटा पर्टिकुलर मान्छे गल्ती हुँदैन, दुवै पक्षको बराबर गल्ती हुन्छ, 50-50% गल्ती हुन्छ। श्रीमानले मलाई दुई झापड हाने पनि मेरो श्रीमानको मात्र गल्ती हुँदैन, त्यसमा मेरो पनि गल्ती हुन्छ उत्तिकै। किनकि मैले बढी बोलेर उसले हान्यो, उसले हानेपछि म चाहिँ चुप्प लागेर बस्छु त म पनि हान्छु नि।
त्यसपछि हामी महिलाको बानी के हुन्छ भन्दाखेरि हामी महिलाले महिलाकै विरोध गर्छौँ। त्यसपछि ए मलाई हानु भनेर पुलिसमा उजुरी गर्न गयो, रुवाबासी गर्यो, दुई थोपा आएर मिडियामा रोइदियो। अनि त्यो आँसुले गर्दाखेरि सबैजनाको सिम्प्याथी गेन गर्न म चाहिँ क्यापेबल भइरहेको हुन्छु। कसैको पनि सिम्प्याथी गेन गर्नु छैन मलाई। जति नै नराम्रो म्यासेज गरे पनि, जति नै नराम्रो कमेन्ट गरे पनि भित्रभित्रै धेरै रोएँ होला म, तर कहिले पनि म मिडियामा आएर रुन्न, किनकि ज्यास्मिन ओझालाई कसैको सिम्प्याथी चाहिएको छैन, neither she want to gain. किनकि मलाई थाहा छ मैले सिम्प्याथी गेन गर्न थालेँ भने भोलि मलाई बिचरा भनेर कहलाइन्छ, मलाई बिचरा भनेर कसैले बोलाएको मन पनि पर्दैन होइन। त्यो कारणले गर्दाखेरि सावित्री सुवेदीसँग वा म एकदमै खत्रै मान्छे भए पनि मलाई न मलालासँग ए ज्यास्मिन ओझा मलाला जस्तो हुन लागि, अनुराधा कोइराला जस्तो हुन लागि भनेर कम्पेयरै गर्न मिल्दैन। कोही कसैको कम्पेरिजन गर्न मिल्दैन होइन। एउटा मान्छेले आफैसँग कम्पेयर गर्नुपर्छ। आजभन्दा 5 वर्ष अगाडि म यस्तो थिएँ, अहिले 5 वर्षसम्म आइपुग्दाखेरि म यस्तो छु र अबको 5 वर्षपछि म यतिसम्म गरेर देखाउँछु भनेर जो मान्छेले आफैसँग कम्पेरिजन गर्न सिक्छ त्यो मान्छे मात्र सक्सेसफुल हुन सक्छ। किनकि वर्ल्डकै हिस्ट्रीमा हेरेको छौँ सक्सेसफुल मान्छेहरूले जहिले आफैसँग कम्पेयर गरेका छन्। दुनियाँसँग कम्पेयर गर्न थाल्यो भने त त्यो मतलबको विषय नै होइन क्या मेरो। तपाईँ मलाई सोध्दै नसोध्नुहोस् सावित्री दिदीको कुरा, उहाँलाई गएर सोध्नुहोस्।
हुन्छ, उहाँलाई नि कुनै दिन भेट्यो भने सोधौँला है त। अन्तिममा अलिकति मैले तताएँ भने तपाईँलाई घाम घाममा होइन, अलिकति पसिना आउने गरी तताएँ, माफ गरिदिनु होला।
हजुर, यहाँ हातभरि पसिना आइसक्यो।
कुनै प्रश्नहरू गलत भएका छन् भने मलाई माफ गरिदिनु होला। अन्तिममा मनमा लागेका कुराहरू केही छन् भन्न सक्नुहुन्छ?
जे लेखेको छ तपाईँले त्यही विषयमा बोल्नुहुन्छ, सोध्नुहुन्छ होइन। किनकि एउटा पत्रकारको कामै पत्रकारिता गर्ने हो, सोध्ने हो, रिसर्च गर्ने हो होइन। आज के भन्न चाहन्छु भन्दाखेरि मलाई हेरेर बसिरहनु हुने सबै दर्शकलाई एकदमै धन्यवाद भन्न चाहन्छु। तपाईँले नराम्रो कमेन्ट गर्नुभयो त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु, किनकि तपाईँको एउटा कमेन्टले गर्दाखेरि मलाई अझ स्ट्रङ बनायो, अझ बोल्नुपर्छ भनेर म अझ बाहिर निस्केँ। त्यो भएर म सबैजनालाई, मलाई माया गर्नुहुने व्यक्तिहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सपोर्ट गर्दै आइरहनु हुने सबै व्यक्तिलाई धन्यवाद भन्दै तपाईँ आफ्नो लागि आफै बोल्नुहोस् भनेर तपाईँबाट बिदा लिन चाहन्छु। अभिवादन।
हस्, नमस्कार, धेरै धेरै धन्यवाद।
हस्।
ओके, धेरै धेरै धन्यवाद छ अन्तिमसम्म हेरिदिनु भयो। केही सल्लाह सुझाव छ भने हाम्रो कमेन्ट बक्समा गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो त्यसको प्रतिक्रिया पनि हामीलाई दिनुहोला। र अन्तिममा के भन्न चाहन्छु भने तपाईँको घर वरपर कोही प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, कसैसँग कला छ, कुनै पनि कलाकारिताको क्षेत्रमा रहेर उहाँ काम गर्न चाहनुहुन्छ या त उहाँसँग कुनै पनि खालको प्रतिभा छ भने हामीलाई सम्झन सक्नुहुनेछ। डिस्क्रिप्सनमा हाम्रो नम्बर छ, त्यो नम्बरमा कल गरेर हामीलाई भेट्न सक्नुहुनेछ। क्यामेरा पर्सन मदनलाई धेरै धेरै धन्यवाद दिँदै म कर्मा बिदा माग्न चाहन्छु। हस्त तपाईँको प्रत्येक पल शुभ बिताओस्। हस्त नमस्कार।